मन र आत्मामा के फरक छ? मन र आत्माको चाहना वा निर्णय कसरी छुट्याउने?
सुरेशजी, शरीर छ मान्छेसँग र यो शरीरलाई सञ्चालन गर्ने चित्त छ, जसलाई तपाईँ मन भन्दै हुनुहुन्छ। र यो शरीर र मन भन्दा पनि माथि अर्को एउटा तत्त्व छ, त्यो तत्त्वलाई आत्मा भनिन्छ। यो कुरोलाई बुझ्नको लागि पृथ्वीमा हेर्नुहोस्, पृथ्वी छ, यो भौतिक पृथ्वी, र त्यहाँभन्दा माथि बादल छ, चञ्चल बादल, र त्यो बादलभन्दा माथि आकाश छ। आकाश, बादल या नक्षत्रहरू र त्यसको मुनि पृथ्वी। पृथ्वी शरीर जस्तो छ या शरीर पृथ्वी जस्तो छ। बादल या नक्षत्रहरू मन जस्ता छन्, जहिले पनि घुमिरहने, र त्यहाँभन्दा पर आकाश छ। आकाश बादलको पनि जननी, आकाश नक्षत्रहरूका पनि जननी, आकाश पृथ्वीको पनि जननी। सबैको जननी, सबैको स्रोत आकाश हो। एक दिन पृथ्वी नष्ट हुन्छ, ग्रह नक्षत्र नष्ट हुन्छन् र आकाशमा गएर विलय हुन्छन् सबै कुरा, देखिँदैन, त्यसैलाई प्रलय भनिन्छ। र कालान्तरमा फेरि त्यही शून्य आकाशबाट फेरि पदार्थ सिर्जना हुन्छ, फेरि ग्रह नक्षत्र बन्छ। यसरी आकाश कहिल्यै जन्मिँदैन, कहिल्यै मर्दैन, तर ग्रह नक्षत्रलाई जन्माउने र मार्ने काम गरिरहेको हुन्छ। त्यसकारण आकाश शाश्वत छ। त्यस्तै आत्मा पनि अन्तर आकाश हो, त्यो कहिल्यै जन्मिँदैन, त्यो कहिल्यै मर्दैन, तर त्यसकै कारणले गर्दा शरीर जन्मिरहेको हुन्छ, मन जन्मिरहेको हुन्छ, मन र शरीर परिवर्तनशील छन्, तर आकाश, अन्तराकाश या आत्मा परिवर्तनशील छैन। बाहिर आकाश छैन भने कुनै पनि विश्व ब्रह्माण्डको सम्भावना हुँदैन। यसलाई याद राख्नुहोस्, बाहिर आकाश छैन भने कुनै पनि विश्व ब्रह्माण्डको अस्तित्वको सम्भावना नै हुँदैन, किनकि सारा अस्तित्व यही शून्य आकाशबाट सिर्जित भएका हुन्। त्यस्तै दुरुस्त त्यस्तै यदि अन्तर आकाश छैन भने, यदि अन्तर आकाश अर्थात् आत्मा छैन भने कुनै पनि मान्छेको या कुनै पनि प्राणीको जन्म सम्भवै हुँदैन। एउटा बाह्य आकाश, अर्को अन्तराकाश। अन्तराकाशले मान्छेको अस्तित्वलाई बनाएको छ, बाह्य आकाशले ब्रह्माण्डको अस्तित्वलाई बनाएको छ। त्यसकारण जब हामीले मनलाई छिचोलेर आत्मामा पुग्छौँ, त्यो बेला हामी परम शान्तिको अनुभूति गर्छौँ, परम ज्ञानको अनुभूति गर्छौँ, परम शक्तिको अनुभूति गर्छौँ। किनकि जे जति शक्ति छन्, जे जति ज्ञान छन्, त्यही शून्यबाट आउने हो। त्यसकारण शून्यलाई बुझ्न सक्नु भनेको सबैलाई प्राप्त गर्नु हो। निर्विचार वैशारद्ये अध्यात्म प्रसाद ऋतम भरा तत्र प्रज्ञा। यो पतञ्जलिको सूत्रलाई मनन गर्नुहोस्। जब मन खाली हुन्छ, आकाश बनिन्छ, त्यो बेला ज्ञान उत्पत्ति हुन्छ। तत्र ऋतम्भरा तत्र प्रज्ञा, ऋतम्भरा तत्र प्रज्ञा, त्यहाँ ज्ञान उत्पत्ति हुन्छ र त्यही ज्ञानमा त्यही सारा जीवन र जगतको रहस्य आलोकित हुन्छ। त्यसकारण आत्माको आवश्यकता मनलाई हटाउनु हो। मनको आवश्यकता संसारलाई प्राप्त गर्नुहुन्छ। उनले खोज्छ प्राप्तिको भाषामा, यो चाहियो, त्यो चाहियो, त्यो चाहियो। जति दिए पनि मन खुसी हुँदैन, किनकि मन जड हो।
जति प्राप्त गरे पनि उसले मागिरहेकै हुन्छ, किनकि ऊ जड हो। जब त्यसलाई नै हटाइदियौँ भने सारा ज्ञानको स्रोत, आनन्दको स्रोत, प्रेमको स्रोत त्यो शून्य, चेतनाको शून्यता या शून्यताभित्रको चेतना प्रकट हुन्छ। यसैबाट जीवन धन्य हुन्छ।
केही काम गर्छु भनेर त्यो नगर्दा पनि सत्यम वदको नियम तोडिन्छ?
निश्चय पनि बीमा लाहोतीजी, कम्प्युटर र मस्तिष्क चल्ने प्रणाली उस्तै उस्तै हुन्। कम्प्युटरको दुईवटा भाषाहरू हुन्छन्, एउटा भित्रको भाषा र अर्को बाहिरको भाषा। भित्रको भाषा 0 र 1 हुन्छ, त्यसलाई बाइनरी ल्याङ्ग्वेज भनिन्छ। त्यो बाइनरी ल्याङ्ग्वेजको आधारमा बाहिर अङ्ग्रेजी, नेपाली, नेवारी, संस्कृत कुनै पनि भाषा बनाइरहेको हुन्छ, उसले देखाइरहेको हुन्छ बाहिर मान्छेले बुझ्ने भाषा। अब कम्प्युटरको स्क्रिनमा आउने भाषाहरू तबसम्म मात्रै राम्रो हुन्छ, गतिलो हुन्छ, पढ्न योग्य हुन्छ, बुझिने खालको हुन्छ, जबसम्म अन्तरको भाषा बाइनरी ल्याङ्ग्वेजले काम गरिरहेको हुन्छ। जब बाइनरी ल्याङ्ग्वेजमा खराबी आउँछ अनि बाहिर देखिने सबै ल्याङ्ग्वेजमा पनि खराबी आउँछ, अनि कम्प्युटरबाट कामै लिन सक्दैन। अनि ए थिच्दा सी छापिन्छ, सी थिच्दा एम छापिन्छ, एम थिच्दा डी छापिन्छ। त्यस्तो अवस्थामा कम्प्युटर भएर पनि कम्प्युटरबाट काम लिन सक्दैन। याद राख्नुहोस् यो एनालोजीलाई, यो रूपकलाई, यो प्रतीकलाई। ए थिच्दा यदि बी छापियो भने, बी थिच्दा एम छापियो भने के त्यो कम्प्युटरबाट काम लिन सक्छौँ हामीहरू? बस त्यस्तै मान्छेको खोपडीमा पनि दुईवटा ल्याङ्ग्वेज छन्। एउटा ल्याङ्ग्वेज हामीले प्रयोग गर्ने ल्याङ्ग्वेज, शब्द। म त्यहाँ जान्छु, मैले शब्द दिएँ। अब यसको अर्को ल्याङ्ग्वेजको अर्को पाटो बाइनरी हो। यो पनि बाइनरीमा एउटा ल्याङ्ग्वेज त म त्यहाँ जान्छु शब्दबाट व्यक्त भयो, अर्को एक्सनबाट, प्रक्रियाबाट व्यक्त हुन्छ। म त्यहाँ जान्छु माने म त्यहाँ जानै पर्छ, अनि मात्रै तालमेल हुन्छ, शब्द र कर्मको तालमेल भयो, बाइनरी भयो। अब तपाईँको जीवन धन्य भयो, सफल भयो, किनकि जान्छु माने जाने। म त्यहाँ जान्न गइन, जान्न भनेर गइन भने बल्ल गएर ल्याङ्ग्वेज मिल्यो, किनकि जान्नको माने गइन। अब गएन भने जान्न र गइन एउटै हुन आयो। तर म त्यहाँ जान्छु भने म गइदिएन भने अब बाइनरी ल्याङ्ग्वेज बिग्रिन्छ, मस्तिष्कको ल्याङ्ग्वेज बिग्रिन्छ। के बिग्रियो त मस्तिष्कको ल्याङ्ग्वेज भन्नाले म जान्छु माने गइन भने जान्छु माने गइन जान्न हुन्छ। अनि त्यसपछि के हुन्छ, खान्छु भन्नासाथ भोकै लाग्दैन, किनकि खान्छु भन्ने खान्नुहुन्छ। अब ल तिमीलाई भेट्छु भनेर कसैलाई टाइम दियो, भेट्नै सकिँदैन, किनकि मस्तिष्कमा भेट्छु माने भेट्दिनुहुन्छ। अब त्यसकारण हाम्रा शास्त्रकारहरूले के भने कि योगको यात्रा गर्दै समाधिसम्म पुग्नु जीवनको अर्थ हो। याद राख्नु, समाधि मुक्तिसम्म पुग्नु। तर समाधिको पहिलो खुड्किलो नै सत्य हो। यदि सत्य आएन भने, त्यसकारण यो यमभित्रै छ, यम नियमभित्रै छ। पहिलो नियम के त भन्नाले सत्य, सत्यम वद। याद राख्नुहोस्, सत्यम वद। जहाँ सत्य प्रिय हुँदैन त्यहाँ त नबोल सत्य, तर चुपचाप बस। तर सत्य बोल्न सकेन भने बरु चुपचाप बस, तर बोल्नै छ भने सत्य बोल। सत्यम वद, प्रियम वद। अब यहाँनिर बुझ्नुपर्ने विमलाजी, हामीले जे भन्यौँ त्यो गरेनौँ भने जिन्दगीभर हामी पछुताउनु पर्ने हुन्छ, किनकि हामीले भने जस्तो अनि हामी नै हुँदैन। संसारले हामीले गरे जस्तो, हामीले भने जस्तो गर्दैनन् त्यो बेग्लै कुरा, परिवारले हामीले भने जस्तो गर्दैनन् त्यो बेग्लै कुरा, तर हामीले नै आफूले नै आफूले भने जस्तो गर्न सकिरहेको हुँदैन। यो जीवनको सबभन्दा ठुलो हार हो। अरूले हामीले भने जस्तो नगर्नु जीवनको आधा हार हो। पुरा हार कहाँ हुन्छ भन्नाले हामीले नै आफूले भने जस्तो गर्न नसक्नु पुरै हार। तर यदि मैले भने जस्तो मैले गरेँ भने अरू पनि बाध्य भएर गर्छन् फेरि, किनकि मैले कर्मबाट सिद्ध गर्ने। अब जाँदा जाँदै एउटा उदाहरण अझै प्रस्तुत गरौँ। जस्तै नेपाली टाइम भन्छौँ नि हामीले, 4 बजे कसैलाई बोलाउनु पर्यो भने कार्डमा 4 बजे बोलाउनु पर्यो भने 3 बजे छाप्छौँ हामीहरू। 3 बजे बोलाउनु पर्यो भने 2 छाप्नुपर्छ, 2 बजे बोलाउनु छ भने 1 छाप्नुपर्छ, किनकि हामीले 1 माने 2 बनाइसक्यौँ। हाम्रो मस्तिष्कको ल्याङ्ग्वेजै बिग्रिसक्यो।
हामी 2 बजे कसैलाई भेट्छौँ भन्नुको मतलब 3 बजे भेट्छौँ। हामी 2 बजे कतै पुग्छौँ भन्नुको मतलब 3 बजे पुग्छौँ। 3 मतलब 4, 4 मतलब 5। अब हाम्रो हरेक टाइम एक एक घन्टा पछि सरिसकेको छ, किनकि हामीले भाषा बिगार्ने हौँ। त्यसकारण कसैलाई भेट्न जानु छ, महत्त्वपूर्ण मान्छे अस्पतालमा कसैलाई हेर्न जानु छ, 3 बजे नै पुग्नु छ भने हामीले 3 बजे भन्दै भन्दैनौँ, 2 बजे टाइम राख्छौँ, किनकि 2 नै 3 भइसक्यो। त्यस्तै गर्छु भने गर्दैन भइसक्यो। म सफल हुन्छु भनेर ठोक्छौँ, जाँचमा पास गरेरै छाड्छु, रिजल्ट आउँछ फेल, किनकि पास हुनुको मतलब फेल भइसक्यो हाम्रो, सफल हुन्छुको मतलब असफल भइसक्यो हाम्रो। एवं रीतले हामीले सबै मसिनको भाषा, मस्तिष्कको भाषालाई झ्यामझुम बिगारिसक्यौँ। त्यसकारण कुनै पनि हालतमा सत्य बोल्नै पर्छ। अनि सत्य बोल्नुको मतलब शब्द र कर्मको तालमेल हुनुपर्छ। यदि सत्य बोल्न मिल्दैन भने त्यस्तो अवस्थामा बरु मौन बस्न सकिन्छ। नम्बर 1, मौन बस्न मिलेन भने कसैलाई भेट्न जाँदा 4 बजे भेटिन्छ कि भेटिँदैन भन्ने शङ्का लाग्छ भने भन्नुपर्छ, म तपाईँलाई 4 देखि 5 बजेभित्र भेट्छु, अथवा म तपाईँलाई आज भेट्ने सम्भावना छ र भेट्न पनि सक्छु नभेट्न पनि सक्छु। पहिल्यै क्लियर हुनुहोस्। भाषालाई बेइमानी गर्यो भने, भाषाको चिरहरण गरियो भने भाषाले जिन्दगीभर हाम्रो चिरहरण गर्छ, हामीलाई नाङ्गै बनाइदिन्छ, हामी कहीँ को पनि बनाउँदैनौँ। त्यसकारण माइन्ड your language.